भीम सुध्रेसँगै अब भने दाजुभाइको सम्बन्ध राम्रो हुने भएको छ अनि भूपेन्द्र पनि जेल नजाने भएका छन्। भीमले आफ्नो सोचमा परिवर्तन ल्याएका छन्। आफ्नो दाजु भूपेन्द्र विरुद्ध जेल हाल्छु भन्दै शङ्कर प्रहरी चौकीतिर गएका थिए, तर बिचैमा भीमको सोचमा परिवर्तन आएको छ। मैले यसरी आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्न खोजेर ठुलो गल्ती गरिरहेको रहेछु, मैले यस्तो गर्नु हुँदैन भन्ने कुरा भीमले बुझिसकेपछि भीम प्रहरी चौकी नजाने भएका छन् अनि आफ्नो दाजुसँग माफी माग्ने निर्णय लिएका छन्। त्यस पछाडि भने भीम सिधै आफ्नो दाजुको घरमा आउँछन् अनि भूपेन्द्रको अगाडि गएर भूपेन्द्रको खुट्टा ढोगेर माफी माग्छन्। मलाई माफ गरिदिनु, मैले विगतमा अरूको कुरा सुन्ने भएँ अनि तपाईँसँग धेरै पटक झगडा पर्यो, यसरी मैले अरूको लैलैमा लागेर धेरै गल्तीहरू गरेँ भन्दै भीमले यसरी आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका छन् भने अबदेखि म त्यस्तो कहिल्यै गल्तीहरू गर्दिनँ भन्दै भीमले भूपेन्द्र अनि भुन्टी दुवैजनासँग माफी मागेका छन्। विगतमा भीमले धेरै ठुल्ठुला गल्तीहरू गरेका थिए। आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्ति र पैसाको कुरालाई लिएर झगडा गर्नेदेखि लिएर आफ्नी भाउजू भुन्टीमाथि हात उठाउने, त्यति मात्र नभएर भूपेन्द्र अनि भुन्टी विरुद्ध बालकुमारीलाई भए नभएका आरोपहरू पनि लगाएका थिए। यहाँसम्म त ठिकै थियो। त्यस पछाडि भीमले आफ्नो दाजु भूपेन्द्रको बाटो छेक्ने भए, जसकारण भीम आफै घाइते हुन पुगे। यसरी घाइते भइसकेपछि भूपेन्द्र अनि भुन्टी दुवैजनाले भीमको उपचार गरिदिएका थिए भने भीमलाई माफी दिएर आफ्नै घरमा आराम गरोस् भनेर ल्याएका पनि थिए। तर भीम भने अरूको लैलैमा लाग्छन् अनि फेरि पनि आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोज्छन्। त्यो छिमेकी दाई भन्ने व्यक्तिको कुरा सुनेर अनि शङ्करको योजनामा फसेर भीमले यसरी आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोजेका हुन्छन्। वास्तवमा छिमेकी दाई भन्ने व्यक्तिलाई पनि शङ्करले नै खटाएको हुन्छ। यसरी दाजुभाइको झगडा पारिदिने, दाजुभाइको सम्बन्ध बिगार्ने अरू कोही नभएर शङ्कर नै हो। शङ्करकै कारणले गर्दाखेरि यसरी दाजुभाइको सम्बन्ध त बिग्रेको थियो, त्यसमाथि पनि शङ्करले भीमलाई आफ्नो पक्षमा पार्छ। तिमीले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनै पर्छ। यदि तिमीले भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन सफल भयौ अनि भूपेन्द्रलाई जेल हाल्न सक्यौ भने तिमी एक रातमै करोडपति हुन्छौ। दाइले दुःख गरेर कमाएको सम्पत्ति, पैसा अनि बिजनेस सबै तिम्रो हुन्छ। त्यति मात्र नभएर तिमीले आफ्नो भागको अंश पनि पाउँछौ। त्यही भएर यति राम्रो मौका तिमीले नगुमाऊ भन्दै त्यसरी शङ्करले भड्काइसकेपछि भीम पनि शङ्करकै पक्षमा लाग्छन्। यसरी शङ्करले भने भूपेन्द्रलाई फसाएर जेल हालिसकेपछि मेरो बदला पुरा हुन्छ भन्ने सोचेर भूपेन्द्रलाई जेल हाल्न खोजिरहेका थिए भने यता भीम त आफ्नो दाजु भूपेन्द्रको सम्पत्तिमा आँखा लगाएका कारणले गर्दाखेरि भूपेन्द्रको सम्पत्ति आफ्नो बनाउन चाहन्थे। यसरी दुवैजनाको योजना एउटै भइसकेपछि दुवैजना मिलेर भूपेन्द्रलाई जेल हाल्न खोजिरहेका थिए। तर अहिले भने भीमको सोचमा परिवर्तन आएसँगै उनले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी नदिने भएका छन्, जसकारण भूपेन्द्र अब भने जेल जानबाट बाँच्नेछन्। वास्तवमा भीमको सोचमा परिवर्तन आइसकेपछि उनले आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेका थिए। यो दृश्य हामीले भुन्टी सिरियलको नयाँ भागमा देखेका थियौँ। यसरी भीम कसरी अचानक परिवर्तन हुन सक्छ भनेर भूपेन्द्र अहिले भने सोच्न बाध्य भएका छन्, किनभने केही समय अगाडिसम्म त भीम त मलाई जेल हाल्छु, मसँग बदला लिन्छु भन्दै प्रहरी चौकीतिर हिँडेको थियो। तर प्रहरी चौकी हिँडेको भीम भने यसरी पुलिस स्टेसन नगइकन यसरी मसँग आएर माफी मागो। यति चाँडै भीमको सोचमा कसरी परिवर्तन हुन सक्छ भनेर भूपेन्द्रले सोच्न बाध्य भएका छन्। भुन्टी पनि यो कुरा सोचिरहेकी छिन्। यता भीमले म कसरी परिवर्तन भए भन्ने कुरा सुनाएका छैनन्। वास्तवमा भीम त एकजना केटीको मन जित्नको लागि भनेर यसरी सुध्रेका हुन्। वास्तवमा भीम शङ्करको अफिसबाट निक्लिसकेपछि प्रहरी चौकीतर्फ जाँदै हुन्छन्। यसरी प्रहरी चौकीतर्फ जाँदा भीम एकजना केटीसँग ठोकिन्छन् अनि त्यो केटीको अनुहार भने ठ्याक्कै भुन्टीसँग नै मिल्छ। वास्तवमा भुन्टी भने उता भूपेन्द्रसँगै हुन्छन्। त्यही भएर यो केटी को हो भन्ने कुरा पनि हामीले अब आउने नयाँ भागमा थाहा पाउन सक्छौँ। यसरी भीमलाई सुधार्ने अनि भीमको सोचमा परिवर्तन ल्याउने केटीको अनुहार भने सुकुमायासँग ठ्याक्कै मिल्छ। ठ्याक्कै यो केटी सुकुमाया जस्तै देखिन्छन्। कतै भुन्टीको आग्रहमा या भनौँ भुन्टीले सहयोग मागेका कारणले गर्दाखेरि सुकुमाया यसरी सहर आएर सुकुमायाले भीमसँग ठोकेर यो सबै योजनाबद्ध रूपमा भएको कार्य त होइन। भुन्टीको अनुरोधमा सुकुमाया आउँछिन् अनि सुकुमाया आएर भीमलाई यसरी सम्झाएकी हुन सक्छिन्। साथीहरू, यसरी भीम पछि लाग्ने केटी सुकुमाया नै हो भन्ने को को हुनुहुन्छ त?
तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। यता भीम प्रहरी चौकीतिर हिँडेका थिए, तर उनी केटीसँग ठोकिन पुग्छन्। उक्त केटीसँग ठोकिसकेपछि त्यो केटीले भने भीमलाई राम्रोसँग कुरा गर्दै तपाईँ त यसरी अगाडिदेखि नै घाइते हुनुहुँदो रहेछ अनि हिँड्दा फेरि त तपाईँले होस पुर्याएर हिँड्नुपर्छ भन्दै त्यो केटीले भीमलाई सम्झाइसकेपछि भीम पनि त्यो केटीप्रति आकर्षित हुन्छन्। यदि यो केटीको ठाउँमा अरू केटी थिए भने उसले त मलाई नै गाली गर्थ्यो होला, मलाई नै दोष देखाएर गाली गर्थ्यो होला, तर यो केटीको व्यवहार राम्रो लाग्यो भनिसकेपछि भीम त्यो केटीप्रति आकर्षित हुन्छन्। उता त्यो केटी भने भीमलाई यति कुरा गरिसकेपछि आफ्नै बाटोतिर हिँडिरहन्छन्। यसरी आफ्नो बाटो हिँड्दा भीम भने त्यही केटीको पछि लाग्छन्। यसरी पछि लागिसकेपछि भीम भने अर्कै मोडमा हुन्छन्। उता गाउँबाट आमाले फोन गरेर तेरो अवस्था कस्तो छ अनि त कहाँ छस् भन्दा पनि भीमले केही ध्यानै नदिई जवाफ दिन्छन्। बालकुमारीले फोन गरेर भीमलाई भने भड्काएकी थिइन्, वास्तवमा भूपेन्द्रलाई जेल हाल्न खोज्दैछस् रे भन्ने मैले सुनेको छु, तर तैँले भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिने नभएर भुन्टी विरुद्ध चाहिँ प्रहरीमा उजुरी दे, भुन्टीको कारणले गर्दाखेरि नै दाजुभाइको सम्बन्ध बिग्रेको हो भन्दै तैँले भुन्टीलाई चाहिँ सबैभन्दा सुरुमा जेल पुर्या भन्दै यसरी बालकुमारीले भीमलाई भड्काएकी थिइन्। तर भीम भने त्यो केटीको पछि अन्धो भएर लागिरहेका थिए। उता भूपेन्द्र भने आफ्नो घरमा चिन्ता लिएर बसिरहेका हुन्छन्। पुलिस बोलाउन गएको भाइ भीम न त पुलिस लिएर आउँछ न त भीम नै आउँछ। भीम कहाँ गएछ भनेर भूपेन्द्रले भीमलाई प्रश्न गर्छन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई फोन गरेर त त पुलिस लिन गएको थिइस्, पुलिस लिएर आइज भनेर भनिसकेपछि भीमले पनि सहजै रूपमा आफ्नो दाजुलाई हुन्छ म चाँडै लिएर आउँछु भन्दै यसरी फोन काटिदिन्छन्। भीमको यस्तो जवाब सुनेर भूपेन्द्र त छक्क अनि चिन्ता पर्छन् भने यता भीम भने त्यही केटीको पछि गरेर हिँडिरहेका हुन्छन्। त्यो केटीको पछि गरेको त्यो केटीले पनि थाहा पाउँछिन् अनि भीम अनि उक्त केटीको कुराकानी हुन्छ। कुराकानी गर्दाखेरि नै भीमले भने त्यो केटीको बिहे हुन लागेको रहेछ, तर उक्त केटीले केटालाई मन नपराउने कुरा थाहा पाउँछिन्। वास्तवमा त्यो केटीसँग बिहे हुन लागेको केटा आफ्नो दाजुको बिजनेसमा काम गर्दो रहेछ या भनौँ दाजुलाई सघाउँदो रहेछ। अनि बिहे गरिसकेपछि तिमी के गर्छौ भनेर मैले प्रश्न गर्दा उसले आफ्नो दाजुलाई फसाउने अनि भाउजूसँग पनि झगडा गरेर दाजुको सम्पत्ति आफ्नो नाममा बनाउने रहेछ। त्यति मात्र नभएर गाउँमा भएका आफ्ना आमा बुवालाई पनि अंशको लागि किचकिच गर्दो रहेछ। त्यही भएर म तपाईँसँग बिहे गर्न सक्दिनँ भन्दै यो कुराको टुङ्गो लाउनको लागि अनि निर्णय लिनको लागि म यहाँ आएको अनि मलाई धेरै समस्या परेको छ भनेर त्यो केटीले भनिसकेपछि यता भीम पनि आफ्नो व्यवहार सोच्न थाल्छन्। वास्तवमा मैले पनि त यस्तै गरेको रहेछु, यदि यो केटीले म पनि यस्तै व्यवहार गर्छु भन्ने थाहा पाई भने त म त समस्यामा पर्न सक्छु। मैले पनि यसरी आफ्नो दाजु भूपेन्द्रलाई फसाउन खोजेर अनि यति धेरै झगडा गरेर धेरै ठुलो गल्ती गरेको रहेछु। अब भने मैले यस्तो गल्तीहरू गर्नु हुँदैन भन्ने कुरा भीमले बुझिसकेपछि यहाँबाट भीमले आफ्नो सोचमा परिवर्तन ल्याएका थिए। यसरी सोचमा परिवर्तन ल्याइसकेपछि भीम भने प्रहरी चौकी नजाने निर्णय लिन्छन्। उता भूमिका भने भीमलाई फोन गरेर तपाईँ त पुलिस लिन जानु भएको थियो, न त तपाईँ आउनुहुन्छ न त पुलिस नै, तपाईँ कहाँ हुन्छ भनेर प्रश्न गर्दा भीमले आफ्नी बहिनी भूमिकालाई म त प्रहरी चौकी गएको छुइनँ अनि अब जाँदिनँ पनि, म त घर आउँदैछु, मैले त गल्ती गरेको रहेछु, दाजु भाउजू कहाँ छन्, म त दाजु भाउजू भए ठाउँमा गएर माफी माग्ने हो भन्दै भीमले यसरी आफ्नी बहिनी भूमिकालाई सुनाइसकेपछि भूमिका पनि सुरुमा छक्क पर्छिन्। अघिसम्म दाजु भाउजूसँग बदला लिन्छु भन्दै प्रहरी चौकीतिर हिँडेका मान्छे अहिले चाहिँ के चाहिँ यति चाँडै सुध्रिसक्छन् त, कसरी आफ्नो सोचमा यति चाँडै परिवर्तन ल्याउन सक्छन् भन्दै भूमिका पनि अहिले सोच्न बाध्य भएकी छिन्। यता भीम भूपेन्द्रको घरमा आउँदै गर्दा उनको भेट तिनै छिमेकी दाईसँग हुन्छ। ती छिमेकी दाईले भने भीमले पुलिस नलिकन आएको देखेर तिमी त पुलिस लिन गएको थियौ, खोइ त पुलिस, तिमी त एक्लै आएछौ भनेर प्रश्न गर्छन्। अनि भीमले पनि ती छिमेकी दाईलाई जवाफमा अनि हामी दुई दाजुभाइको झगडा परो भन्दैमा म कहाँ भूपेन्द्रलाई जेल हाल्छु त, मैले त यसरी भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोजेर त ठुलो गल्ती गरेको रहेछु, म त थपक्क अब आफ्नो दाजु भूपेन्द्रसँग माफी माग्छु अनि भूपेन्द्रको अफिसमा नै काम गर्छु भन्दै भीमले ती छिमेकी दाईलाई भन्छन्। भीमको यस्तो कुरा सुनेर अनि भीम त अहिले सुध्रिसकेछ, भीमले आफ्नो सोचमा परिवर्तन ल्याइसकेछ, अब भने हाम्रो योजना असफल हुने पर्यो, भूपेन्द्रलाई जेल हालेर भूपेन्द्रको सम्पत्ति खाने योजना असफल हुने पर्यो भनेर त्यो छिमेकी दाई भन्ने व्यक्तिले फेरि पनि भीमलाई भड्काउने कोसिस गर्छन्। तर भीम भने त्यो छिमेकी दाई भन्ने व्यक्तिको कुरामा यो पटक भने लाग्दैनन्। यदि तपाईँले फेरि पनि मलाई यस्तै नकारात्मक कुराहरू सिकाउने गर्नुभयो, मलाई भड्काउने र उचाल्ने काम गर्नुभयो भने अनि यसरी हामी दुई दाजुभाइको झगडा पारिदिने र हाम्रो बिचमा आउने काम गर्नुभयो भने अबदेखि राम्रो हुँदैन, बरु म तपाईँ विरुद्ध चाहिँ प्रहरीमा उजुरी दिन जान्छु। यही मान्छेको कारणले गर्दाखेरि हामी दुई दाजुभाइको सम्बन्ध बिग्रेको हो भन्छु अनि तपाईँलाई चाहिँ जेल हाल्छु। त्यही भएर यदि मलाई सिकाउनु छ भने राम्रो कुराहरू सिकाउनु, सकारात्मक कुराहरू सिकाउनु, तर यस्तै आफ्नै घर परिवारका सदस्यहरूलाई फसाउने, समस्यामा पार्ने कुराहरू चाहिँ नसिकाउनु भन्दै भीमले ती छिमेकी दाइलाई जवाफ दिएका छन्। भीमको यस्तो कुरा सुनिसकेपछि अब भने शङ्कर अनि मेरो योजना असफल हुने पर्यो भन्ने कुरा पनि ती छिमेकी दाइले थाहा पाउँछन्। ती छिमेकी दाइले भीमलाई पनि धम्की दिन्छन्, तिमीले हामीले बनाएको योजना असफल पारेर अहिले ठुलो गल्ती गर्दैछौ, यसको सजाय त तिमीले पनि पाउँछौ भन्दै ती छिमेकी दाइले भीमलाई थर्काएर आफ्नो घरतिर लाग्छन्। उता भीम भने घरभित्र छिरेर सिधै भूपेन्द्र अनि भुन्टी भएको कोठामा ढकढकाउन पुग्छन्। यता भूपेन्द्र त कतै पुलिस आएन भनेर डराउन थाल्छन्, तर कोठा खोलेर हेर्दा त्यहाँ भीम मात्र हुन्छन्। अनि भीम भने सिधै हात जोड्छन् अनि भूपेन्द्रको खुट्टा ढोगेर माफी माग्छन्। मैले धेरै गल्तीहरू गरेँ, मैले गरेका गल्तीहरूको म अब पश्चाताप गर्छु। मैले विगतमा यसरी अरूको लैलैमा लाग्नु हुँदैन थियो अनि यसरी तपाईँ विरुद्ध प्रहरीमा उजुरी दिन पनि जान हुँदैन थियो, मबाट ठुलो गल्ती भयो भन्दै यसरी भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी माग्छन् भने यता भूपेन्द्र भीम कसरी यति चाँडै सुध्रियो भनेर सोच्न बाध्य भएका छन्। अर्कोतिर भुन्टी भने भीम सुध्रेको देखेर धेरै खुसी भएकी छिन्। साथीहरू, भीमलाई सुधार्न उक्त केटीको धेरै हात छ, जुन कुरा हामीले देखेका थियौँ। अनि त्यो केटीको अनुहार हुबहु सुकुमायासँग मिलेको छ। त्यो केटी सुकुमाया नै हो जस्तो तपाईँहरूमध्ये कतिलाई लाग्छ? भुन्टीकी मितिनी सुकुमाया भुन्टी र भूपेन्द्रलाई बचाउनको लागि यसरी सहर आएर भीमसँग ठोकेर यो सबै योजना बनाएको त होइन। त्यति मात्र नभएर यता भीमले अझसम्म पनि आफ्नो दाजु भूपेन्द्रलाई मेरो सोचमा कसरी परिवर्तन आयो अनि म कसरी सुध्रेँ भन्ने कुरा भनेका छैनन् भने भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई माफ गर्दै कि गर्दैनन् यो कुरा पनि हामीले देखेका छैनौँ। अब आउने नयाँ भागमा भने हामीले भीम साँच्चै नै सुध्रेका हुन् वा होइनन्, कतै उनले त्यो केटी पाउने आशमा यसरी सुध्रेको नाटक त गरेका होइनन्, कतै भीमले यसरी आफ्नो दाजु भूपेन्द्रको सम्पत्ति नै खानको लागि अहिले भने सुध्रेको नाटक गरेका होइनन्। तपाईँहरूलाई के लाग्छ त? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।